हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै डाँडाको जङ्सनतिर आएको छु साथीहरू। आज चाहिँ म भिडियोलाई सुरु गर्नुभन्दा अगाडि थोरै क्यामेरा सरर घुमाएर देखाउँछु कि यस्तो छ अवस्था साथीहरू। आज समुद्र यस्तो साइलेन्ट भइरहेछ कि है, मौसम पनि एकदम तातो छ आज है। समुद्र पनि साइलेन्ट छ, दामी भइरहेछ आजको भ्यू। त्यही भएर म आज यता डाँडामा आएको थिएँ साथीहरू, हावा पनि चलेको छैन नि त, त्यही भएर यता आएको छु। आज पनि डाँडामा आइसकेपछि त एउटा छोटो मिठो भिडियो त बनाउनै पर्यो होइन, त्यही भएर यतातिर आएको छु। त्यही तपाईँहरूकै कमेन्टको आधारमा हो भिडियो बनाउने त होइन। मेरो भिडियोहरूमा चाहिँ तपाईँहरूले के के कमेन्ट गर्नुभएको रहेछ भने, हाम्रो चाहिँ 2-3 महिना, 3-4 महिना भइसक्यो, आजैसम्म फ्लाइट भएको छैन, गरेको छैन, किन होला भन्ने कुराहरू गरिराख्नु भएको रहेछ होइन। त्यही भएर आज त्यो विषयमा थोरै कुराहरू गर्नेछु होइन, मैले जानेको बुझेको कुराहरू गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला साथीहरू। ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू बनाएर मेरो च्यानलबाट पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि आज के खालको कस्तो खालको भिडियो पब्लिस भएछ भनेर सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। तपाईँहरूको फ्लाइट चाहिँ किन ढिला त भन्ने कुराहरू त अब मेन कुरो भनेको तपाईँहरूले मलाई सोध्नुभन्दा पनि तपाईँहरूले आफ्नै एजेन्टलाई सोध्नुपर्ने कुरा हो। तैपनि मैले आफूलाई थाहा भएको कुराहरू थोरै टिप्सहरू तपाईँहरूलाई बताउने छु यो भिडियोमा होइन। अब तपाईँहरूको भिसा लगाइसक्यो, जम्मा भिसा भनेको 6 महिनाको हुन्छ होइन। तपाईँहरूको 6 महिनाको भिसामा अब यहाँको रुल्स अनुसारमा चाहिँ भिसा लागेर 3 महिनाभित्रमा यहाँ रोमानियामा आएर आइपुगेर होइन तपाईँहरूको टिआरसीको लागि प्रोसेस गरिसक्नुपर्ने भन्ने रुल्स छ। तैपनि आउनेहरू त अब 4-5 महिनापछि पनि आइरहेछ। तैपनि तपाईँहरू यहाँ रोमानिया आइपुग्ने बित्तिकै तपाईँहरूको टिआरसी प्रोसेस भयो भने त्यसमा केही समस्या हुँदैन हुन चाहिँ। मेन कुरो भनेको तपाईँहरूले आफ्नै एजेन्टलाई सोध्नुपर्ने हुन्छ है साथीहरू। तपाईँहरूको फ्लाइट चाहिँ किन भएन होइन, के कारणले भएन भन्ने कुराहरू तपाईँहरूले आफ्नै एजेन्टलाई सोध्नुपर्ने हुन्छ। कारणहरू सोध्नु, के कारणहरू सोध्नु होइन, के कारणले ढिलो भयो, किन चाहिँ हामीलाई पठाएन, भिसा लागेको यत्रो महिना भइसक्यो भनेर सोध्नु होला। नभए तपाईँहरूको कम्पनी ब्ल्याक लिस्टमा परेको हो कि होइन। तपाईँहरूले जुन बेला एप्लाई गरेको थियो होइन, त्यो बेला चाहिँ तपाईँहरूको कम्पनी अब ठिकै चलिरहेको थियो होइन, ब्ल्याक लिस्टमा परेको थिएन। जब तपाईँहरूले एप्लाई गर्नुभयो, प्रोसेसमा गयो, जब तपाईँहरूको भिसा लाग्यो, त्यसपछि तपाईँहरूको कम्पनी ब्ल्याक लिस्टमा परेको भए चाहिँ हो, त्यो कारणले तपाईँहरूलाई यहाँ रोमानियामा नल्याउन पनि सक्छ। त्यो पनि हुन्छ होइन, त्यो पनि बुझ्नु होला, सोध्नु होला, किन पठाएन, कसरी पठाएन, कम्पनी राम्रो छ कि छैन, चलिरहेछ कि छैन भन्ने कुराहरू बुझ्नु होला मेन कुरो होइन। अनि तपाईँहरूले ढिलो गराउनुको कारण चाहिँ कस्तो हुन्छ भने, अहिले त तपाईँहरूलाई थाहा छँदैछ होइन, वार चलिरहेछ, वारको कारणले पनि फ्लाइटहरू गराइरहेको छैन होला। तैपनि आउने मान्छेहरू त धेरै आइरहेछ रोमानियामा होइन। तपाईँहरूको अब एजेन्टले टिकट अब कहिले बुकिङ गर्छ होइन, त्यो हिसाबले पनि हुन्छ। आउनेहरू त आइरहेछ, तैपनि यो वारले गर्दा पनि नपठाएको हो कि भन्ने एउटा कुरा पनि हो होइन। अनि अर्को कुरा भनेको कि त तपाईँहरूको यहाँ कम्पनीले एकोमोडेसनहरू प्रोभाइड गरेको छैन, प्रिपेयर गरेको छैन होला होइन, त्यही कारणले पनि ढिलो हुन्छ है। किनभने कम्पनीमा अर्जेन्ट मान्छे चाहिएको छैन भने तपाईँहरूलाई खाना बस्नको लागि, मेन कुरो बस्नको लागि कम्पनीले ठाउँ बनाएको छैन भने त्यो कारणले पनि तपाईँहरूले नल्याउन पनि सक्छ होइन। हाम्रो चाहिँ एकोमोडेसन रेडी भएको छैन, अहिले नल्याऊ नपठाऊ भनेर पनि भनेको हुनसक्छ। त्यो कुराहरू पनि बुझ्नु होला होइन। किनभने यहाँ तपाईँहरूलाई ल्याएर हावातालमा बेपत्ता राख्यो भने यहाँको गभर्मेन्टले होइन, यहाँको कन्ट्रोलले भेट्यो भने होइन, भोलि कम्पनीलाई समस्या पर्न सक्छ क्या। कम्पनीले भनेको तपाईँहरूलाई खाना, बस्न, अकोमोडेसन सब रेडी भएर मात्रै तपाईँहरूलाई ल्याउनु पर्ने हुन्छ। त्यो कारणले पनि होला होइन, त्यो कुराहरू पनि बुझ्नु होला। अर्को कुरा भनेको कि त तपाईँहरूको फ्लाइट टिकट महँगो भएर होला। महँगो त जति भयो भने पठाउनु पर्ने हो होइन। अब हुन त अब कतिलाई अब इन्डियाबाट फ्लाइट गराइरहेछ, कति रोमानिया आउने साथीहरूलाई होइन, अलिकति टिकटको प्राइस तलमाथिको कारणले पनि कतिलाई अब दिल्लीबाट फ्लाइट गराइरहेछ, त्यस्तो अवस्था पनि छ होइन। त्यो कुराहरू पनि तपाईँहरूले बुझ्नु होला। त्यही हो कारण भनेको कि त तपाईँहरूको कम्पनी ब्ल्याक लिस्टमा पऱ्यो होला होइन, कि त तपाईँहरूको फ्लाइट टिकट महँगो भएर होला, कि त तपाईँहरूको वारको कारणले फ्लाइट नगराएको हो कि, त्यो हुनसक्छ होइन। कि त तपाईँहरूको यहाँ कम्पनीले इमर्जेन्सी मान्छे चाहिएको छैन, तत्काल मान्छे चाहिएको छैन, यहाँ खाने बस्ने अकोमोडेसनहरू रेडी भएको छैन, अहिले नपठाऊ भनेको हुनसक्छ। हो, त्यो कुराहरू चाहिँ बुझ्नु होला है तपाईँहरूले। हो, मलाई थाहा भएको, मैले जानेको बुझेको कुराहरू यति नै हो साथीहरू। तपाईँहरू यो भिडियो हेरिसकेपछि जतिजना भिसा लागेर पनि फ्लाइट नगराएर बसिराख्नु भएको छ नि, हो त्यतिजनाले चाहिँ सिधै आफ्नो एजेन्ट छ भने एजेन्टलाई, नभए म्यान पावर अफिस छ भने अफिसमा तुरुन्तै गएर बुझ्नु होला, के कारणले चाहिँ हाम्रो फ्लाइट गराएन, कारणहरू सोध्नु होला। अनि तपाईँहरूको अब भिसा सकिनुभन्दा अगाडि यहाँ रोमानिया आउनुपर्ने हुन्छ, आइपुग्नुपर्ने हुन्छ होइन। भिसा सकिनुभन्दा अगाडि तपाईँहरूको यहाँ टिआरसीको लागि प्रोसेस गरिसक्नुपर्ने हुन्छ, डकुमेन्टहरू सबमिट गरिसक्नुपर्ने हुन्छ। भोलि गएर तपाईँहरूलाई टिआरसीको लागि समस्या पऱ्यो भने गाह्रो हुन्छ। त्यही भएर सकेसम्म छिटो भन्नु, छिटो आउनु होइन। त्यो भिसा सक्नुभन्दा अगाडि यहाँ आएर टिआरसीको प्रोसेस गराइसक्नुपर्ने हुन्छ। त्यो कुराहरू पनि राख्नु होला। त्यही छ साथीहरू, यो भिडियो हेरिसकेपछि पक्कै पनि जतिजनाको भिसापछि पनि फ्लाइट गराएको छैन, त्यतिजनाले चाहिँ आफ्नो अफिसमा गएर कारणहरू सोध्नु होला है त। ल, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अझै पनि मैले यहाँ भन्न छुटेको, बोल्न छुटेको केही कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु भन्दै जाँदा जाँदै फेरि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ यस्ता यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा। Bye bye.